लेप्चाज्यूको विरुद्धमा आज भरतजी हुनुहुन्छ, त्यहाँ पनि हाम्रो एउटा काहीँ न काहीँ मलाई लाग्दैन कि यो जग्गा चाहिँ योपालिको इलेक्सन चाहिँ भारतीय जनता पार्टीले चाहिँ मोदीको नेतृत्व हेरेर जित्नु सक्छ, तर क्यान्डिडेटको फेस हेरेर चाहिँ र क्यान्डिडेटले काम गरेको भूमिका हेरेर चाहिँ पक्का जित्न सक्दैन। कालिम्पोङमा त्यत्तिकै लथालिङ्ग भइरहेछ, दार्जिलिङमा पनि हेऱ्यो भने त्यत्तिकै भइरहेछ, तिनधारेमा पनि हेऱ्यो भने त्यत्तिकै भइरहेछ, मिरिक पनि त्यस्तै छ। उहाँ सबैजना खुसी छैन भन्दैछ, उहाँहरूसँग सरसल्लाह नगरिकन आज यो डिक्लेयर गरेको छ। त्यो त हेलिकप्टरबाट सिधा उडाएर टपक्क झारिदिएको जस्तो भयो। किनभने उहाँ भरतज्यूलाई मैले अहिलेसम्म हामीले कहिल्यै देखिनँ पार्टीमा, कुनै एउटा हिस्सा पनि भएको छैन उहाँ, न उसले आधिकारिक रूपमा पहिला पार्टी जोइनिङ गरेर पनि जोइनिङ पनि भएको छैन। त्यो सरासर झुट हो। 19मा उहाँ थिएन, सायद उहाँ अरू जग्गा थियो हुनसक्छ, तर उहाँलाई उठाएको अनुसार चाहिँ यसमा पनि कालिम्पोङको प्रत्येक बिजेपीको कार्यकर्ताहरू मण्डलहरू रिसाएको छ। कहीँ न कहीँ त्यहाँ पनि हाम्रो एउटा कालिम्पोङको क्यान्डिडेटलाई पनि गल्ती भएको जस्तो मलाई पनि लाग्छ अहिले चाहिँ।
किनभने दर्शक नमस्कार, कञ्चनजङ्घा 360मा फेरि पनि तपाईँलाई हामी स्वागत जनाउन चाहन्छौँ। र अहिले भने जुन पहाडमा चलिरहेको एउटा हावा हो भनेदेखिलाई भाजपाले जुन प्रकारले आफ्नो उम्मेदवार दिएपछि यहाँका आफ्नै पार्टीका कार्यकर्ताहरूको असन्तुष्टता व्यक्त गर्दै आज पनि सिलगढीमा एउटा बैठक भएको छ र यही सन्दर्भमा हामी पानीघाटाका मण्डल अजय शर्मासँग हामी केही कुरा गर्न लागिरहेछौँ र उहाँसँग केही कुरा रहेछ अब बुझ्नेछौँ। हजुर, स्वागत छ तपाईँलाई।
नमस्ते सबैलाई।
सिधै कुरा हामी मुद्दामा हौँ। जुन प्रकारले अहिले यो तपाईँको एउटा असन्तुष्टता जुन एउटा व्यक्त गर्नुहुँदैछ त्यस विषयमा तपाईँको आफ्नो विचारमा चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने हामी आज पार्टी विरुद्ध उभिएको होइनौँ, भारतीय जनता पार्टीको विरुद्धमा उभिएको होइनौँ। हामी भारतीय जनता पार्टीको हामीलाई नरेन्द्र मोदीज्यूको नेतृत्वमा हामी थियौँ, सांसद राजु विष्टज्यूको नेतृत्वमा हामी थियौँ, छौँ पनि, गर्छौँ पनि पार्टी। तर आजको दिनमा यो जुन चाहिँ यो अहिले जुन चाहिँ यो भइरहेको छ तपाईँले देखिराख्नु भएको छ है, र मेरो मात्रै खुसीको कुरा होइन, यो प्रत्येक कार्यकर्ताहरूको आज खुसी छैन उहाँहरू। कालिम्पोङमा त्यत्तिकै लथालिङ्ग भइरहेछ, दार्जिलिङमा पनि हेऱ्यो भने त्यत्तिकै भइरहेछ, तिनधारेमा पनि हेऱ्यो भने त्यत्तिकै भइरहेछ, मिरिक पनि त्यस्तै छ। उहाँ सबैजना खुसी छैन भन्दैछ, उहाँहरूसँग सरसल्लाह नगरिकन आज यो डिक्लेयर गरेको छ भन्दा फोनमा पनि बात भइरहेको छ। उहाँहरू पनि आएको थियो, आज एक दुईजना आउनु भएको थियो। यही कुरा हो, यहाँ सरसल्लाह नगरिकन गरेको भन्ने गुनासो छ सबैलाई, त्यति गुनासो। आज जिल्ला प्रेसिडेन्टले पनि कसैसँग गुनासो, कसैसँग सल्लाह नलिकन यो डिसाइड गरेको छ, यसमा ग्यामिङ भएको छ भन्ने एउटा गुनासो सबैले पोखिरहेको छ।
जुन एउटा अघि हामीले एउटा उसमा है चर्चामा यहाँ म्याच फिक्सिङ भएको कुराहरू पनि आइरहेछ, उठिरहेछ हगि, तपाईँको विचारमा चाहिँ के हुनसक्छ यो चाहिँ?
हेर्नु, म्याच फिक्सिङ हेर्नुहोस्, अब यहाँ अहिले पार्टीले गरेको डिसाइड भन्को कुराको क्यान्डिडेट भन्दैछ कि, अन्त पार्टीले जति डिसाइड गरेको हो भने आज पार्टीमाको प्रत्येक मण्डललाई, प्रत्येक कार्यकर्ता, जिल्ला पदाधिकारीलाई मिटिङमा किन बोलाएन? बोलाउनु पर्ने हो। आज त्यो लिस्ट अनुसारमा त सबैको हल्ला थियो, सोसियल मिडिया अनुसारमा पनि हेर्दाखेरि काहीँ न काहीँ म पनि मेरो पनि चर्चा चलिरहेको थियो। कमेन्टमा पढ्दाखेरि पनि मान्छे जनताले त कमेन्टमा गर्छ नि त, अहिले जनता त सदिक छ नि त, जनता त अब लाटा छैन नि त, को कतिको फेस बिक्री भइरहेछ संसारमा, को कतिको फेस चल्दैछ, उहाँले सोसियल मिडियामा को कतिको चल्दैछ, को कतिको विरोधमा बोल्दैछ, उहाँले सबै जनताले हेरिसकेको छ नि। आज जिटीको टक्करमा हो भने मैले आफूले पनि 6 वर्षभित्रमा मैले कति चाहिँ गरिनँ होला, त्यो सरलाई पनि थाहा छ, पार्टीलाई पनि थाहा छ। तर आजको दिनमा म त्यो स्वार्थ पनि गरेको छुइनँ, मलाई नै दिनुपर्छ भन्ने पनि छैन। तर हुनसक्छ अगर यो कुरा भयो भने यसलाई हाम्रो जस्तो अब मनोज सरहरू आज आउनु भएको थियो यो कटहल भवनमा, अन्त राजेन सरहरू हुनुहुन्छ, उहाँहरूले सबले मलाई बोलाउनु भएको थियो, म यहीँ छु, अहिले पनि यहीँ बसिरहेको छु। उहाँको डिसाइड अनुसार 24 घन्टाभित्रमा, 24 घन्टाभित्रमा सरले के निर्णय गर्छ भन्ने कुरामा उहाँहरूले लागि परेको छ होला पनि। अब सरले पनि एउटा डिसाइड गर्नुहुन्छ भन्ने आशा पनि छ, सरको पनि कुरा सुन्नु पऱ्यो।
अरू सिटभन्दा पनि कालिम्पोङमा एउटा नयाँ अनुहार देखियो है, त्यो सिटबारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, त्यो सिट चाहिँ म एकदमै छक्क छु, किन भन्दाखेरि यो त हेलिकप्टरबाट सिधा उडाएर टपक्क झारिदिएको जस्तो भयो। किनभने उहाँ भरतज्यूलाई मैले अहिलेसम्म हामीले कहिल्यै देखिनँ पार्टीमा, कुनै एउटा हिस्सा पनि भएको छैन उहाँ, न उसले आधिकारिक रूपमा पहिला पार्टी जोइनिङ गरेर पनि जोइनिङ पनि भएको छैन। तर अहिले उहाँले त्यो उसको उहाँको मिडिया अनुसार मैले कता कता अघि सुनेको थिएँ, उहाँ 19 पनि सघाएको छु भने त्यो सरासर झुट हो। 19मा उहाँ थिएन, सायद उहाँ अरू जग्गा थियो हुनसक्छ, तर उहाँलाई उठाएको अनुसार चाहिँ यसमा पनि कालिम्पोङको प्रत्येक बिजेपीको कार्यकर्ताहरू मण्डलहरू रिसाएको छ, किनभने उहाँलाई कसैले चिनेको छैन। अब रुदेन सादा लेप्चाज्यूको टक्करमा जब उहाँले गर्नु सक्छ भने त्यो उहाँको आफ्नै होला, तर हामीलाई चाहिँ लाग्छ अहिले पनि कहीँ न कहीँ त्यहाँ पनि हाम्रो एउटा कालिम्पोङको क्यान्डिडेटलाई पनि गल्ती भएको जस्तो मलाई पनि लाग्छ अहिले चाहिँ।
किनभने कालिम्पोङमा अझै एक शीर्ष नेतृत्व हुनुहुन्छ तपाईँहरूको है, सुप प्रधान पनि हुनुहुन्छ, जो विगतको इलेक्सनमा केही मात्राले मात्रै उहाँ ब्याक भएको थियो है, तर आज अचानक एउटा नयाँ अनुहार है जो एउटा खेल जगतदेखि सम्बन्ध राख्नुहुन्छ र यो आउनुमा अनि यसलाई धेरैवटा दृष्टिकोणले हेरिरहेछ, विश्लेषकहरूले धेरै दृष्टिकोणले हेरिरहेछ होइन।
हजुर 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 हजुर।
भनेपछि तपाईँको आफ्नो एउटा अहिले आज पनि यो कुरा आउँछ, म्याच फिक्सिङको कुराहरू आइरहेछ, थुप्रै आफ्नै उसले ब्लेम गरेर लगाइरहेछ र यसमा चाहिँ के भन्नुहुन्छ?
मलाई कहीँ न कहीँ लाग्छ सांसद राजु विष्टज्यू चाहिँ यति साह्रो पनि गर्नु त सक्दैन होला, उहाँले यस्तो डरलाग्दो म्याच फिक्सिङ त गर्दैन होला, गर्दैन पनि, किनभने उहाँ पनि एउटा जिटिएको विरोधीमै हो। उहाँको एउटा हाम्रो भन्छ मान्छेले अनित थापासँग मिलेको छ, साँठगाँठ छ भनेर यस्तो भन्छ, तर यसमा कहीँ न कहीँ त्यस्तो त होइन, म त लाग्दैन त्यस्तो होइन। तर यहाँ चाहिँ गलत डिसिजन चाहिँ कहाँ भयो भन्दाखेरि जिल्ला अध्यक्ष र मेन मेन मान्छेले लिएर चाहिँ बडीले लिएर मात्रै काम भयो नि त। हाम्रो निसाको अनुसार पनि त्यही हो। अरू उहाँहरूले राम्रोसँग मिटिङ गरेर हामी सबैलाई बोलाएर गरेको भए म यो नाम चुन्दैछु है, सबैजना रेडी छ, ओके भन्नु सक्थ्यो होला नि त, हामी समर्थन हुन्थ्यो होला। त्यही नभएको कारणमा यो असन्तोष जनाएको छ। अब उहाँ कालिम्पोङमा अहिले जुन के अरे हाम्रो कोर्टमा छ हाम्रो लेप्चाज्यू, लेप्चाज्यूको विरुद्धमा आज भरतज्यू हुनुहुन्छ, त्यहाँ पनि हाम्रो एउटा काहीँ न काहीँ मलाई लाग्दैन कि यो जग्गा चाहिँ योपालिको इलेक्सन चाहिँ भारतीय जनता पार्टीले चाहिँ मोदीको नेतृत्व हेरेर जित्नु सक्छ, तर क्यान्डिडेटको फेस हेरेर चाहिँ र क्यान्डिडेटले काम गरेको भूमिका हेरेर चाहिँ पक्का जित्न सक्दैन,
तपाईँहरूको आफ्नोमै त्यो विश्वास छैन।
छैन। किन भन्दाखेरि अब त जनताले जिताउनु पऱ्यो नि त। यहाँ त प्रत्येक मण्डलहरूले खटेको छ नि त, प्रत्येक कार्यकर्ताले खटेको हो नि त। बुथ बुथमा गएर बुथ बनाउने चाहिँ मण्डलहरू हो नि त, कार्यकर्ताहरू हो नि त भाजपाको। आज उहाँले पनि गएर बुथमा कतिवटा बुथ छ भन्ने कुरा उहाँलाई जानकारी छ? छैन। बुथमा कतिजना मेम्बर छ जानकारी छ? छैन। अन्त कतिवटा जग्गामा हामीले कमिटी बनाएको छौँ भन्ने, कतिवटा जोइनिङ बनाएको छौँ, उहाँलाई त्यसको जानकारी केही छैन। आज अमर लामाज्यूको स्टेटमेन्ट दिनु आज सोनम लामाज्यूले सक्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई आशा लागेको छैन। किन विगत दिनमा जिटिएमा के अरे अमर लामाज्यूले कतिको चाहिँ गरेको छ, कुन चाहिँ किन चियापत्ती बगानमा के भनेको थियो उसले टी श्रमिकको विषयमा, जिटिएमा कि हाम्रो चिया बगान पर्दैन भन्ने व्यक्तिले आज बगान बगान गरेर क्याम्पेनिङ गर्दैछ र अरू धेरै कुराहरू पनि छ। आज त्यो हाम्रो सोनम लामाज्यूले त्यो वक्तव्यमा जब कुनै एउटा फिल्डमा गर्दा उहाँलाई बोल्नु सक्दैन होला लाग्छ, किनभने त्यो चाहिँ लेखेर होइन, यहाँ भएको हुनुपर्छ नि त। यहाँ लेखेर चाहिँ होइन, लेखेर यसो हेरेर पढेर होइन, त्यो अलरेडी ब्रेनमा क्याप्चर भएको हुनुपर्छ। कहीँ जग्गा गएर अमर लामाको विरुद्धमा बोल्दैछ भने पनि उहाँलाई थाहा हुनु पऱ्यो, जनताले पनि रुचाउनु पऱ्यो। त्यहीमा चाहिँ हाम्रो असन्तुष्टि छ, उहाँले बुझ्नुपर्ने हो होइन। भारतीय जनता पार्टीले उम्मेदवार दिएको छ होइन, म बधाई पनि दिन्छु लु तपाईँलाई सोनम हाम्रो लामाज्यूलाई बधाई दिन्छु, ठिक छ, उहाँले टिकट पाउनुभयो, ठिकै छ, तपाईँलाई बधाई छ। तर काहीँ न काहीँ चाहिँ यो सबै कुरा तपाईँले बुझ्नुपर्ने कुराहरू पनि छ।
अनि अब यो जुन 24 घन्टाको एउटा अल्टिमेटम छ, यो 24 घन्टाको पछाडि सबैले राजीनामा दिने अनि त्यस पछाडि स्वतन्त्र उम्मेदवारमा उठ्ने भन्ने कुराहरू आइरहेछ कि यसमा तपाईँको के छ?
हजुर, आजको यही मिटिङ त्यही भयो। अहिले लास्टमा 24 घन्टाभित्रमा सरहरूले सबैले राजीनामा दिने र झन्डा थन्काएर काम गर्ने भन्ने कुरा निर्णय भएको छ। अन्त उहाँहरू सबले त्यही भएको छ, मिटिङमा त्यही भयो। अन्त हेरौँ अब के हुँदै जान्छ 24 घन्टाभित्रमा होइन। तर म तपाईँको माध्यममा अहिले पनि भन्न चाहन्छु, भारतीय जनता पार्टी राम्रो पार्टी हो, ठुलो पार्टी हो, हाम्रो लागि मुद्दाका लागि सोचेको छ पार्टीले। सांसद विष्टज्यूले पनि काम नगरेको भन्दिनँ, उहाँले काम गरेको हो, उहाँलाई धेरै काम यस्तो गरेको छ, सायद उस्तो सांसद अरू जग्गा छैन। तर यहाँ हाम्रो जिल्ला नेतृत्व जसले गरेको थियो हालैमा, उहाँले धेरै जग्गामा धेरै मान्छेलाई मनमुटाउ गरेको छ, धेरै मान्छेलाई मन चोट पुऱ्याउने चाहिँ सञ्जीव लामा हो।
एउटा प्रश्न यहाँ के उठ्छ भनेदेखिलाई यति 20 वर्ष बीजेपीलाई दिएको अवधिमा होइन, त्यसै पनि मानिसले बीजेपी गोर्खाहरूको एउटा सेक्युर छैन, उनीहरू त्यसमा सेन्सियर छैन भन्ने कुरा हो। तर आज आफ्नै दलमा पनि तपाईँहरू एउटा दलप्रतिको जुन राजु विष्टको एउटा किन विश्वास भनौँ न, त्यो सिन्सियरिटी छैन भन्ने कुरो एउटा यहाँ अलिअलि आउँदैछ भनेदेखिलाई जुन गोर्खाहरूको एउटा मुद्दा रहेको छ, ठुलो दीर्घकालीन मुद्दा, यसमा चाहिँ के यो कतिको विश्वास राख्न सक्छ गोर्खाले अझै पनि कि बीजेपीले के गर्छ भन्ने कुरो?
होइन, विश्वास त गर्नुपर्छ, विश्वास त 100% गर्नुपर्छ, किनभने दिने अरू कोही पनि छैन। पार्टी एकलव्य पार्टी हो, भारतीय जनता पार्टीले नै गोर्खाको मुद्दा फतेह गर्छ। हो, ढिलो हो, ढिलो भएको हो, सांसदज्यूले पनि नगरेको भन्दिनँ, उहाँले युद्धको लागि बोल्नु भएको हो। अमित शाहले पनि उसको घोषणा गर्नुभएको थियो, म चाँडै गर्छु भन्नुभएको थियो, नरेन्द्र मोदीजीले पनि गर्नुभएको हो। र यसको लागि हामीले यो इलेक्सनमा त इलेक्सन अगाडि पनि हुनसक्छ, जे पनि हुनसक्छ। यो इलेक्सनको अगाडि पनि हाम्रो केही न केही हुनसक्छ होला, इलेक्सनको बादमा 2-3 महिना बाद पनि केही राम्रो हुन्छ, तर हुनु चाहिँ हुन्छ। गोर्खा जातिले न्याय चाहिँ अवश्य पाउँछ, त्यो पनि नरेन्द्र मोदीज्यूको नेतृत्वमा आउँछ अवश्य। तर हामीले चाहिँ अब यत्रो वर्ष पर्ख्यौँ भने केही दिन हामीले धैर्य राखौँ, गोर्खाको जातिको न्याय चाहिँ भारतीय जनता पार्टीले चाहिँ गर्छ।
हवस्, यति तपाईँ समय हामीलाई दिनुभयो, धन्यवाद छ।
धन्यवाद।